प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक प्रणालीतर्फ हालसम्म 1,72,646 मतगणना भएको छ। निर्वाचन आयोगका अनुसार शनिबार दिउँसो 1 बजेसम्म सो संख्यामा मतगणना सम्पन्न भएको हो। गणना भएको मतमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अग्रस्थानमा देखिएको छ। रास्वपाले हालसम्म 94,098 मत प्राप्त गरेको छ। त्यस्तै नेपाली कंग्रेसले 28,323 मत ल्याएको छ भने नेकपा एमाले 19,905 मत पाएको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 8,880 मत प्राप्त गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाको 6,647 मत रहेको छ भने श्रम संस्कृति पार्टीले 5,560 मत पाएको छ। बाँकी मत अन्य दलहरूमा वितरण भएको आयोगले जनाएको छ। हालसम्मको मत परिणाम अनुसार यी दलहरूले 3 प्रतिशतको थ्रेसहोल्ड पार गरेका छन्। अन्य दलहरूले भने उक्त सीमा पार गर्न सकेका छैनन्। प्रतिशतका आधारमा हेर्दा रास्वपाले कुल मतको 54.50% मत प्राप्त गरेको छ। कंग्रेसले 16.40%, एमाले 11.53%, राप्रपाले 3.85% र श्रम संस्कृति पार्टीले 3.22% मत हासिल गरेका छन्। उता राष्ट्रिय परिवर्तन पार्टीले 3,461 मत पाए पनि थ्रेसहोल्ड पार गर्न भने अझै पर्याप्त देखिँदैन।